नेपालमा युवा क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूमध्ये एकदमै प्रमिनेन्ट रूपमा अगाडि आइरहेको युथ अर्गनाइजेसन्सहरूमध्ये एक चाहिँ युवा हो। युवालाई मैले एकदमै नजिकदेखि अब्जर्भ गरिरहेको छु for a long time now. हेर्दा हेर्दै युवा 7th annual general meeting मनाउने भइसकेको छ। I'm very happy, and I would like to congratulate all the founders, advisors, members of YUWA for taking youth organization YUWA up to this height. अब यो एजिएम पछि आउने नयाँ कार्य समितिलाई चाहिँ सबैभन्दा पहिला शुभकामना दिन चाहन्छु र भोलिको दिनमा चाहिँ युवा र युथ इनिसिएटिभ कसरी कोलाबोरेट गरेर काम गर्न सक्छन् भन्ने कुरामा चाहिँ अलिकति सोच्न चाहिँ अनुरोध गर्दछु। We are ready for collaboration.
युवा सुरु गरेको पनि सातौं वर्ष पुरा हुनै लागेको रहेछ। यो आरोह अवरोहमा युवालाई सहयोग गर्नुहुने तमाम साथीहरूप्रति म खुसी व्यक्त गर्न चाहन्छु र आगामी दिनमा युवालाई काँध थापेर अगाडि बढाउन चाहनुहुने तमाम तपाईँ युवाहरूप्रति आजकै दिनबाट शुभकामना दिन चाहन्छु। साथसाथै आउँदै गरेको सातौं वार्षिक साधारण सभामा को सफलताको पनि शुभकामना दिन चाहन्छु।
I would like to congratulate YUWA and its team for the completion of the sixth year in operations. They've been doing a wonderful job. हाम्रो अहिले कञ्चनजीको रिसेन्ट लिडरसिपमा चाहिँ YUWA has done even better and gone up. I am aware that they have many new projects that are been has come since last year. हाम्रो यो कम्प्रिहेन्सिभ सेक्स एजुकेसनमा एरो र गिफ्ट भन्ने ग्रान्ट आएको छ सोसियल एन्टरप्रेन्योरसिपमा, and I recently know lot of our students were also involved UNPFN सँग युवाले गरेको रिसर्चमा role of youth in sustainable development and पिसमा। So YUWA has been doing really good job, and we would like to congratulate YUWA for all the good things they have done. And I will also take this opportunity to give best wishes to the new team that would be coming in the 7th AGM. र 7th AGM को लागि पनि सबैलाई चाहिँ best of luck. Thank you very much.
Hi, good morning. Greetings from UNPFN, the UN Peace Fund for Nepal. Just wanted to wish you are a very good 7th annual general meeting. We have really enjoyed working with you all on our youth and peace building research, and we wish the outgoing elected board the best of luck with all their future endeavors, and we very much welcome working with the newly elected board, and we hope to continue our very productive and enriching relationship. Thank you very much.
नमस्ते, युवालाई सातौँ वर्षमा प्रवेश गरेकोमा धेरै धेरै शुभकामना र बधाई छ। युवासँग काम गर्ने बेलामा जहिले पनि it's been amazing journey. जहिले पनि त्यो एनर्जीले गर्दा काम गर्न अझै पनि मजा आउँछ र हामी जस्तै एनर्जी पनि म्याच हुन्छ। र साथै अब आउने वर्षमा नयाँ एक्जिक्युटिभ कमिटीले गर्ने कार्यहरूको लागि धेरै धेरै शुभकामना तथा हामी सँगै पनि काम गर्न सकौँ फेरि पनि भनेर चाहिँ अपेक्षा राख्दछु। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना भन्छ अगेन।
सो युवाको छैटौँ वर्ष सिद्धेर सातौँ वर्षमा जानको लागि जुन अब तयारी हुँदैछ, त्यसको लागि all the best and I'm really happy, congratulations. युवालाई जुन पहिलो वर्षदेखि आजसम्म देख्दा युवाको जुन ग्रोथ भएको छ, जुन रिच बढेको छ, युवाले जति कन्ट्रिब्युट गरेको छ, एकदमै खुसी लाग्छ यो देख्दाखेरि। Keep the legacy going on. नयाँ एक्जिक्युटिभ आउने अब बोर्डको लागि पनि अल the best. र as I represent the Art of Living Foundation, कुनै पनि ठाउँमा हेल्थ, वेलबिङ, पिस अफ माइन्डको कुराहरू आयो भने I think we should work together. All the best.
नमस्ते। युवाको 7th annual general assembly meeting हुन गइरहेको कुरा मैले जानकारी पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। युवाको 7 वर्षको यो यात्रामा तपाईँहरूले गर्नुभएका युवा फोकस प्रोग्रामहरू लगायत एडभोकेसी र क्यापासिटी बिल्डिङमा चाहिँ तपाईँहरूले जुन कामहरू गर्दै आउनु भएको छ, त्यो कामको निरन्तरता तपाईँहरूले गर्दै जानुहुनेछ भन्ने मैले आशा लिएको छु।
र अहिले स्पेसली अब हामी एमडिजीको एराबाट एसडिजीको एरामा चाहिँ ट्रान्जिसन भइरहेको अवस्थामा अब विशेष गरी युवा, youth led organizations like युवा अर्गनाइजेसनको चाहिँ यहाँ ठुलो रोल, ठुलो क्याटलिस्ट रोल भूमिकाहरू हुन्छ। त्यसमा चाहिँ मैले सुनेअनुसार युवाले यसमा leading role, one of the leading youth अर्गनाइजेसन्सको रूपमा नै काम गरिरहेको छ। र हामी UNFPA, United Nations Population Fund, हाम्रो अर्गनाइजेसन र युवाको चाहिँ म्यान्डेट, काम गर्ने म्यान्डेट पनि मिलेको मैले पाउँछु। त्यसमा पनि विशेष गरी एसडिजी 3, जुन चाहिँ हामीले health and wellbeing, SDG 4 quality education र 5मा जेन्डर इक्वालिटी एन्ड वुमेन इम्पावरमेन्टको कुरा र एसडिजीको युथ इम्प्लोइमेन्ट सम्बन्धी पनि र पछि गएर एसडिजीको 16मा चाहिँ युथ इन गभर्नेन्स एकाउन्टेबिलिटी, त्यो कुरामा पनि हाम्रो म्यान्डेट, हाम्रो कोलाबोरेसनहरू पछि फ्युचरमा हुनेछ भन्ने मैले चाहिँ आशा लिएका छु। त्यतैतिर अनि हामीहरूले युवासित गएको 2015मा जुन अर्थक्वेक आयो नेपालमा, त्यसमा पनि Youth Led Lead in Emergency भनेर एउटा प्रोजेक्ट चाहिँ हामीहरूले कोलाबोरेटिभली चाहिँ हामीले सञ्चालन गरेका थियौँ 6 महिनामा। त्यसमा पनि युवाको साथीहरूसित हामीले काम गर्नु पाउँदा र त्यसबाट हामीले युवाको युथको कुराहरूलाई, निड्सहरूलाई र उनीहरूको युथ पार्टिसिपेसन चाहिँ युथ यो अर्थक्वेक इमर्जेन्सी र रेस्पोन्समा चाहिँ के अरे सँगै काम गर्नु पाउँदाखेरि हामीहरूले अत्यन्त खुसी लागेका छौँ। त्यसको राम्रो रिजल्टहरू देखिएको थियो र यस्तै यस्तै कामहरू विशेष गरी एसडिजी फोकस्ड 3, 4, 5 र एसडिजी 8, 12हरूमा र एसडिजी 16मा गभर्नेन्स, अकाउन्टेबिलिटीमा युवाहरूको रोल, युवा युथको पार्टिसिपेसन, यी एसडिजीका एरियाजहरूमा चाहिँ फ्युचरमा हाम्रो स्ट्राटेजिक पार्टनरसिप र कोलाबोरेसन चाहिँ हुनेछ भन्ने मैले आशा राखेको छु। र यति भन्दै अन्तमा तपाईँहरूको अगेन 7th annual general assembly मिटिङमा को लागि चाहिँ आउनुभएका सबै पार्टिसिपेन्ट्सहरूलाई युएनएफएको तर्फबाट चाहिँ म विजय थापाले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब सर्वप्रथम त युवा जो विगत 6-7 वर्षदेखि नेपालको युवाको हक अधिकारको संस्थागत गर्नको लागि लागिरहेको छ, उक्त संस्थाको साधारण सभा तथा अधिवेशन हुँदैछ भन्ने सुन्न पाउँदै गर्दा युथ एडभोकेसी नेपाल अत्यन्त हर्षित छ र अब हुने साधारण सभाले युवाको हक अधिकारलाई संस्थागत गर्नको लागि विशेष प्रकृतिका कार्यक्रमहरू पनि त्यो साधारण सभाबाट पास गरोस् भन्ने कामना गर्न चाहन्छु। र सँगसँगै अब आउने नेतृत्व जो युवामा आउँछ त्यसले पनि युवा आन्दोलनको मूल मर्मलाई बुझेर समग्र युवा सङ्घ संस्थाहरूसँग चाहिँ एकाकार भई नेपालको युवाले भोगिरहेका जो बेरोजगारी, अशिक्षा, विभेद, अन्याय, शोषण लगायतका जो सवालहरू छन् त्यसलाई सम्बोधन गर्नको लागि युवाले विशेष भूमिका खेलोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यो पछिल्लो सन्दर्भमा जो खास गरी युथ भिजन 2025 जो नेपाल सरकारले जारी गरेको छ, सँगसँगै नेसनल युथ काउन्सिल पनि छ, त्यो नेसनल युथ काउन्सिलसँग सम्बन्धित पनि केही सवालहरू खास गरी यो युवाका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको जो ऐन मुताबिक कोटा निर्धारण गरिएको थियो, त्यहाँ राज्यले अलिकति चलाकी गरेर त्यसमा पोलिटिकल पार्टीका मान्छेहरूलाई छिराउने जुन प्रयास भएको छ त्यसलाई चाहिँ युवा भन्ने संस्था जो विगत लामो समयदेखि काम गरिरहेको छ त्यसले यसलाई करेक्सन गर्नको लागि पनि समग्र युवा आन्दोलनमा एकाकार भएर बढिदिँदाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। तर फेरि पनि साधारण सभाको शुभकामना म व्यक्त गर्न चाहन्छु।
नेपाली युथहरूका मल्टिपल च्यालेन्जेसहरू छन्। अब युथ आफैमा ट्रान्जिसनको टाइम भएको कारणले गर्दाखेरि त्यहाँभित्र पनि समस्याहरू छ, च्यालेन्जेसहरू छ भने युथ सेक्टर जुन हामी धेरैजना नेपालीहरूको युवाहरूको लागि चाहिँ इम्पावरमेन्टको लागि, उनीहरूको एक्सेसको लागि काम गर्ने युथ सेक्टरभित्र पनि मल्टिपल च्यालेन्जेसहरू छ। So one of the big challenge चाहिँ मैले देखेको छ के भने यो टाइमली र लिडरसिप ह्यान्डओभर, त्यो लिडरसिप ट्रान्सफरको एउटा च्यालेन्ज पनि मैले देखिरहेको छु। र 2009देखि जुन युवाले एउटा युथ प्लेटफर्मको रूपमा काम गर्दै आएको छ र टाइमली एउटा लिडरसिप ट्रान्सफर पनि गर्दै आएको छ, त्यसको लागि यो फेरि नयाँ एजिएम, एउटा एजिएम हुँदैछ, त्यसपछि नयाँ टिम आउनेछ। जाँदै गरेको टिमलाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु। एउटा एकदमै गाह्रो टाइम थियो यो 2000।
15-16को टाइमबाट बहुत गाह्रो टाइम थियो, त्यो गाह्रो टाइममा चाहिँ अगाडि बढेकोमा र नयाँ आउने टिमलाई पनि म बेस्ट विसेस भन्न चाहन्छु। यो टाइमली लिडरसिप ह्यान्डओभर र लिडरसिप ट्रान्सफर हुनु चाहिँ नेपाली युथ सेक्टरभित्रको एउटा सुन्दर कल्चर हो। त्यो सुन्दर कल्चरलाई अपनाउँदै गरेकोमा, अगाडि बढाउँदै गरेकोमा युवालाई कङ्ग्रेचुलेसन्स।
नमस्कार, म रविन्द्र शाक्य, रेस्टलेस डेभलपमेन्टबाट। सबभन्दा पहिला युवाको यो सातौँ एजिएमको लागि मेरो धेरै शुभकामना छ र साथै युवाको यो नयाँ यो बोर्डको यो छनौटमा पनि तपाईँहरूको सक्सेस होस् भन्ने मेरो चाहना छ। र रेस्टलेस डेभलपमेन्ट र युवाको यो जुन हाम्रो अहिलेको साझेदारी र सहकार्य छ, त्यसलाई चाहिँ अझ अर्को स्तरमा हामीले पुर्याउनुपर्छ भन्ने मेरो इच्छा छ र हामी भविष्यमा हामी यसरी नै सहकार्य गर्दै जानेछौँ भन्ने कुरा सँगै तपाईँहरू सबैलाई चाहिँ मेरो ठुलो शुभकामना छ। धन्यवाद।
Well, on behalf of Sherpa for Change, I would like to congratulate YUWA's team for completing the tenure successfully, especially Kanchan Dai and team for doing this great job. Well, talking about Sherpa for Change, along with YUWA, we have been collaborating from the past years to organize various events in our community for the development and also for the better change. The first program that we did with YUWA was the Reaching Out Young Minds, where lots of youths came and they came to know about HIV and AIDS and also more knowledge and issues related with it. Similarly, we also did much more programs related with leaderships and also various different issues that are happening in our country in collaborations with YUWA. As per I know, YUWA is one of the leading organizations of this country, of this nation. And I really believe in the team of YUWA, whatever they have been doing and the various activities and programs which are really inspiring all the youths of this nation. I'm really happy, I'm really thankful for doing such beautiful programs and such inspiring the youth of our country. Similarly, I would also like to congratulate all the upcoming board members and wish you a very successful tenure in upcoming years. And I wish and I hope that upcoming board members will do much better than what YUWA's team is doing right now, and also prove that YUWA is one of the leading organizations of this nation as it is right now. Thank you.
नमस्ते, म दिवेश गिरी, पेसाले IT व्यवसायी र विभिन्न सामाजिक कार्यहरूमा संलग्न पनि छु। विगत 2 वर्षदेखि म युवा र युवाका केही साथीहरूसँग नजदिकै काम गरिरहेको छौँ। हामी युवा संस्था र युवाका साथीहरूसँग मिलेर विभिन्न सामाजिक अभियानहरूमा साथ भएर काम गऱ्यौँ। सामाजिक अभियानमा मात्र होइन, विभिन्न यो प्राकृतिक प्रकोप आएको बेलामा विभिन्न रिलिफ प्रोग्रामहरू, चाहे त्यो अर्थक्वेक होस्, चाहे अहिले आएको यो फ्लड होस्, एकदमै नजदिक भएर काम गरेका छौँ। युवाका साथीहरू एकदमै एकदमै इमान्दार र एकदमै इन्थुजियास्ट हुनुहुन्छ र अब एजिएम पछि आउने टिमसँग यसरी नै काम गर्न पाऊँ भन्ने मेरो भित्री इच्छा छ र आउने टिमलाई मेरो उहाँहरूले राम्रो काम गर्नुहोस् भनेर शुभकामना पनि छ। Thank you.
Additionally, in 2015, we got another chance to work with YUWA. We had Mr. Kanchan Kharel, the president of YUWA, as one of our advising committee members and mentor for Empower, which is a women leadership and idea incubation program for young women between the ages of 18 to 29.